बाबालाई पुऱ्याइ मागेको भए त
के गर्नुभएको हजुर?
म चाहिँ पुरा यहाँ टमाटर कटिङ गर्दैछु।
पुऱ्याइदिइहाल्छिन्थ्यो नि, किन यस्तो डरमा गएको त?
हाम्रो किमा चाहिँ रेडी हुँदैछ।
यो बटर मेल्ट गरेर।
हामीले चाहिँ यो इजी वे हामीले पुरा बाँड्दै हुनुहुन्छ हाम्रो आन्टीले चाहिँ। यहाँनिर उडिरहेको छ एकदम। यत्रो मेहनत गरेर बनाएको मोमो हड्डी सड्डी कराक कुरुक है।
उनले ड्युटीमा।
नमस्कार सबैजनालाई, म रश्मि लिम्बूको तर्फबाट यहाँहरू सबैलाई मेरो च्यानलमा welcome छ। र आज चाहिँ मौसम पनि चिसो चिसो भएको कारणले गर्दाखेरि हामी मोमो खाने प्लान गरेको छौँ हाम्रो परी ढकाल दिदीको घरमा। र आज चाहिँ अब मोमोको सुरुदेखि लास्टसम्मको स्टेपहरू म यहाँहरूलाई देखाउने छु, सो तपाईँहरूले हेरिदिनु होला र लास्टसम्म मलाई सपोर्ट गरिदिनु होला। मोमोको लागि यहाँनिर हामीसँग मैदा रेडी छ। अनि हाम्रो यहाँ हाम्रो आन्टीले चाहिँ पुरा साग केलाउँदै हुनुहुन्छ, सिमे साग। आज मोमो खानुहुन्छ कि खानुहुन्न त?
खाने।
खाने? कतिवटा खानुहुन्छ?
खाइन्छ 15-20 वटा।
ल ल हेरौँ है त भरे। हेलो हेलो परी दिदी, के गर्नुभएको हो?
हेलो, म आज हाम्रो मोमो पार्टी हो नि त, त्यही भएर प्याज गर्दैछु मोमोको लागि।
ओहो, प्याज गर्दै हुनुहुन्छ।
हेल्प गरेको भन्थ्यो।
बोलेको खोइ? मम्मालाई हेल्प गरेको, कति ज्ञानी।
स्टाइलले भन्नु क्या, हजुरले बाबालाई पुऱ्याइ मागेको भए त
रश्मि सिस्टर, के गर्नुभएको हजुर?
म चाहिँ पुरा यहाँ टमाटर कटिङ गर्दैछु मोमोको लागि।
पुऱ्याइदिइहाल्छिन्थ्यो नि, किन यस्तो डरमा गएको त? अनि पो पुऱ्याइदिइसिन्थ्यो त।
हजुर, आज हामी कसकोमा मोमो खाँदैछौँ?
अनि हजुरले नदेऊ भनेर, तर उसले आफ्नै स्टाइलले भन्यो
कसको मोमो?
कसकोमा मोमो
क्या। अनि मैले चाहिँ ए
ए,
खाँदैछौँ भनेको?
यसले यस्तो भन्नु खोजेको होला नि त।
आज हामी परी दिदीकोमा मोमो बनाएर खानु लागेको छौँ। के
त्यत्रो पातलो पाउडर पर्दैन, ठुलो ठुलो चार अथवा छ मात्रै हुन्छ।
परी दिदी, परी दिदी, केही
अचारको लागि हो?
हजुर,
दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
दुई शब्द के राख्नु, मेरो साथीहरूलाई घरमा बोलाएर यसरी मोमो खुवाउन पाउँदा म एकदमै खुसी छु। तर बन्ने प्रोसेसमा छ, भरे खुवाउँछु। म एकदम खुसी छु।
अचारको लागि टमाटर पुरा
मेरो छोराछोरीहरू पनि खुसी भइरहेका छन्।
अचार खानुपर्छ ल टमाटरको।
के छ त?
हजुर
क्या ज्ञानी भएर हेरिरहेको छ हौ। हेर्नु
अर्को वर्ष बाबु ठुलो हुन्छ, अनि मम्मालाई हेल्प गर्नु।
कति क्युट मोमो।
अहिले चाहिँ बाबु ठुलो भएपछि।
ओ आम्मामामा, कति हेल्प गर्ने बाबु त, कति ज्ञानी। ल
यो चाहिँ आउँदैन
यहाँ हाम्रो दर्शकवृन्द हुनुहुन्छ, शोभा अधिकारी पुरा हेरिराख्नु भएको छ उहाँले चाहिँ।
बाबुले आँखा ठुलो भएपछि बाबुले व्हाइट कलरको
उहाँको हेर्ने काम हो।
हेर्नमा उहाँ एकदम व्यस्त हुनुहुन्छ है त।
कुन कलरको
हेलो हेलो रितु सिस्टर हुनुहुन्छ हाम्रो यहाँ। दिपा सिस्टर चाहिँ बसिराख्नु भएको छ। हेलो हेलो गुगी,
लुकी अलिक राम्री भएर बस।
हाम्रो किमा चाहिँ रेडी हुँदैछ यहाँनिर टमाटर अचारको लागि।
अलिकति रहेछ। अब यो हामीले नै
किमा बनाउँदै हुन्छ परी दिदी पुरा एकदम व्यस्त।
एकदमै खतरा मसला हो
ओ तपाईँहरूकै मसला हो? आफ्नै आँगन मसलाबाट आज मोमो किमा रेडी हुँदैछ। परी दिदी के हाल्नुभएको?
यो। बटर मेल्ट गरेर
यसले कस्तो हुन्छ? टेस्टी हुन्छ?
यसले चाहिँ एकदमै मोमो जुसी होइन, चमचम परेको मोमो बन्छ।
हजुर। वाउ, कतिखेर खाम खाम भइसक्यो मलाई। वाउ, स्मेल कस्तो मिठो हौ।
मिठो हुन्छ नि, अब हेर्दै जाऊ न कस्तो मिठो हुन्छ।
ल किन गरेको? किमा is ready. अब प्याकिङ गर्न बाँकी हो। साथीहरू त पुरा बाहिर टिकटक बनाउन बिजी।
भन्दा यस्तै प्लान्टहरू मनपर्छ हौ।
वाउ, पुरै पानी परिरहेको छ। परी दिदीको घरमा चाहिँ फुलै फुल छ। यो चाहिँ दिदीले आफै बनाउनु भएको हो, कस्तो राम्रो रहेछ, एकदम स्विट। टिकटक क्विनहरूसँग नसक्ने भयो। अर्को टिकटक क्विन कहाँ छ? ओ my God, हेर्नुहोस् यहाँ, हेर्नुहोस्, पानीमा भिजी भिजी। यस्तो गर्ने हो।
खोर्सानी बोइल हुँदैछ, सुक्खा खोर्सानी। मोमो बनाउन दिपा दिदी पुरा बेल्दै हुनुहुन्छ। हेलो हेलो दिपा दिदी। अनि शोभा सिस्टरले चाहिँ पुरा गोलो बनाउँदै हुनुहुन्छ। ऋतु सिस्टर के गर्दै हो? प्याकिङ।
मोटो भयो नि त।
के गर्छ यो शोभा?
मैले
यत्रो दाना, यत्रो दाना।
यो मैले गरेको।
त्यो ठुलो भयो।
अझै ठुलो भयो।
यत्रो चाहिन्छ।
अघि गरेकोमा सानो भयो भनेर क्यान्सल गरेको।
भयो क्या त्यही भएर म गर्छु ल।
सानो ठुलो।
सबै बेल्ने।
बिजी पुरा एकदम बिजी। दिदी स्याम्पल हेरौँ।
कति सानो त
मै
हो र।
स्याम्पल त्यत्रो बनाउनु पर्ने अरे है त। ल खै कत्रो बनाउनु भयो शोभा सिस्टर हेरौँ।
होइन नि, त्यही त हामी पनि सानै बनाउँछौँ, बनाउनु त अघि झिक्यो भएको
नानी हो क्या हाम्रो चाहिँ बेल्न।
डल्लो बनाउँदैछु।
धेरै सानो पनि हुँदैन क्या दिदी।
के को डल्लो बनाएको हौ त्यस्तो?
मोमोको लागि।
बरु ठुलै होस् न त, ठुल्ठुलै।
साइज कत्रो छ?
खै स्याम्पल यत्रो बनाउनु भएको छ, बहिनीले यत्रो बनाउनु।
ए ठिकै छ।
यत्रो हुन्छ
यत्रो चाहिँ ठिकै हुन्छ क्या।
हेरिसो।
ठिकै ठिकै बनाउनु क्या, धेरै ओभर सानो पनि होइन, ठिकै हुन्छ। भयो, स्टप गरिदिनु।
हाम्रो पनि है उताबाट। ए ठिकै हुन्छ यत्रो चाहिँ
हो।
के बनाएको?
ओहो बाबुको मोमो।
बाबुको मोमो।
बाबुले बनाएको मोमो हो।
भयो, उता बस्नुहोस्। बिच बनाएको? काट्दै बिच।
मजाले प्याकिङ गर्नु हुँदो रहेछ।
म चाहिँ उतो डल्लो मात्रै आउँछ।
मैले कति ट्राई गरेँ, हुँदै हुँदैन क्या त्यो।
हामीले चाहिँ यो इजी वे हामीले अप्नाइरहेको छौँ पुरा छिटो छरितोको लागि। दुइटा भयो हामीले, यता पनि छ।
हजुरको माइती कहाँ हो?
विराटनगर।
अलिअलि तन्काउनु।
ल मोमो पुरा बाँड्दै हुनुहुन्छ हाम्रो आन्टीले चाहिँ यहाँनिर। बाफ उडिरहेछ एकदम। ओहो, लुक सो टेस्टी। अब खानु पर्यो नि होइन। मोमो कस्तो भयो आन्टी?
दामी।
दामी। वाह, धन्यवाद हरेकै हामी सबैजनाको मेहनत हो यो चाहिँ। कस्तो भएछ त मोमो? यत्रो मेहनत गरेर बनाएको मोमो।
रश्मि सिस्टर, कस्तो भयो त मोमो?
हजुर। दामी भएको छ मोमो चाहिँ, स्मेल पनि एकदम मिठो।
वाउ।
खाएँ एउटा।
ओके, यम्मी। दिदी, परिदी मोमो दामी। दिदीलाई त।
बेबीले कतिवटा खायो टोटल? 10वटा। ओ my God. अब यो कतिवटा छ यहाँ? 3 हो। ल यो चाहिँ सबैजनाको थर्ड लट हुँदैछ है मोमोको। त्यो सिस्टरको चाहिँ सेकेन्ड लट हो, सबजनाको चाहिँ थर्ड लट हो यो पुरा एकदम। र पनि कन्टिन्यू गम कि गम दिइरहेछन् साथीभाइहरूले। मलाई अचार खै, मलाई अचार हालिदिनु भएन। ल फेरि अझै अझै छ हामीसँग मोमो, किमा पनि बाँकी नै छ है। कतिवटा भयो मैयाको?
भयो होला 15-16वटा 20वटा।
मात्रै।
ढाँटे जस्तो लाग्यो। ए मामा, दिपा दिदीलाई हेर्नुहोस् यहाँनिर। अल टुगेदर कति भयो दिपा दिदी? शोभालाई पनि हेर्नुहोस्। ओ my God.
Chowmein लाग्दैन।
भयो भयो, मलाई त भयो। आमै, भयो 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 भयो। पकाइसकेँ म। सुप ल्याइदिँदै हुनुहुन्छ हाम्रो रेणु बहिनीले।
Thank you.
अरे दिदी, कतिवटा भयो?
यो चम्ची त एउटै हाल्दा भइहाल्थ्यो नि। किन बेकारमा जुठो पार्नु? यो पनि
ऊ त्यो चाहिँ मेरो हो है। यो मोमो कस्तो भयो अङ्कल?
दामी भयो।
दामी भयो? ल बधाई छ।
ल, मोमै नखाने मान्छेले खानुपर्छ भनेर खाँदैछु।
ओहो, भनेपछि मिठो भयो त्यस्तो टेस्टी। ल धन्यवाद। अघि दिउँसोदेखि हामीले बनाउँदा बनाउँदा है।
दामी।
ल।
आज धेरै खाना पारा होला, हँसाउनै आएको छैन।
ओहो, आज खानेकुराले मुख टालिएको हो पुरै।
खानाको मात्रै ध्यान गइरहेछ।
निशब्द भएकी छिन् हाम्री शोभा, नत्र त स्टप प्लिज भन्नु पर्थ्यो।
हँसाएर मार्ने है।
हड्डी सड्डी कराक कुरुक है।
ओभर।
दामी भयो।
यो चाहिँ हाम्रो विङ्स है।
अब उड्नुहुन्छ,
यो खाना भरे उठ्ने ड्युटीमा।
ड्युटीमा उड्नुहुन्छ अरे आज, विङ्स खाएर आज।
के उठ्यो आज ड्युटीमा है?
यो सुपमा चाहिँ अलिकति प्याज र खोर्सानीको कमी भएको हो, तर एकदम टेस्टी छ। Bye bye, Tata.
फेरि आइसक्यो भन न।
ल खै ल
फ्ल्याङ्किस
ल
फ्ल्याङ्किस फ्ल्याङ्किस।
यस्तो।